संविधान संशोधनबारे प्रधानमन्त्री दाहाल र प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष ओलीबीच छलफल। कंग्रेस र मधेसी मोर्चाबीचको बैठक जारी। कंग्रेस नेताले भागबण्डाका आधारमा पदाधिकारी चयन गर्दै तरुण दलको महाधिवेशन सकियो। अध्यक्षमा जितजङ, महासचिवमा भूपेन्द्र जङ र कोषाध्यक्षमा विद्वान गुरुङ चयन। सङ्खुवासभामा स्थानीय निकाय पुनर्संरचनाका विषयमा प्रहरी र असन्तुष्ट प्रदर्शनकारी बीच झडप हुँदा 15 जना घाइते, अन्य जिल्लामा पनि आन्दोलन। भोकमरीका कारण नाइजेरियाका 75,000 बढी बालबालिका उच्च जोखिममा रहेको राष्ट्रसङ्घको भनाई, तत्काल कदम चाल्न सहायता संस्थालाई अपील। र मलेसियामा सोलिडारिटी कप फुटबलको उपाधि जितेको नेपाली टोली स्वदेश फर्कदै भव्य स्वागतको तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा हेम विक्रम र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी ओली बीच संविधान संशोधनका विषयमा आज छलफल भएको छ। नयाँ बानेश्वर स्थित व्यवस्थापिका संसद भवनमा भएको छलफल सकारात्मक भएको बताइएको छ। भेटमा प्रधानमन्त्री दाहालले मधेस केन्द्रित दलका माग सम्बोधनका लागि संविधान संशोधन गरेर अघि बढ्नुको विकल्प नभएको भन्दै एमाले अध्यक्ष ओलीलाई सहमतिमा आउन आग्रह गर्नुभएको थियो। अध्यक्ष ओलीले कुन कुन धारा किन संशोधन गर्नु परेको हो भन्ने बारे स्पष्ट पार्नुपर्ने दोहोर्याउनु भएको थियो। एमाले संविधान संशोधनको औचित्य पुष्टि गर्न माग गर्दै आएको छ। प्रदेशको सीमाङ्कन लगायतका विषयमा संविधान संशोधन प्रस्ताव संसदमा लैजाने सरकारले प्रयास गरिरहे पनि राजनैतिक सहमति जुट्न सकेको छैन। संघीय गठबन्धनले 15 दिनभित्र प्रस्ताव ल्याउन अल्टिमेटम दिएको छ।
यसैबीच सत्ता साझेदार नेपाली कंग्रेस र संघीय लोकतान्त्रिक गठबन्धनका शीर्षस्थ नेताबीच संविधान संशोधनको विषयमा अहिले छलफल भइरहेको छ। सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा जारी छलफलमा संविधान संशोधन र प्रदेश सीमाङ्कनका विषयमा छलफल भइरहेको बताइएको छ। पछिल्लो पटक संसद बैठक बहिष्कार गरिरहेको गठबन्धनले समय मागेपछि छलफलमा बसेको कंग्रेस सभापति शेरबहादुर देउवाको सचिवालयले जनाएको छ। संसदको सबैभन्दा ठूलो दल कंग्रेसले संविधान संशोधनमा सहमति जनाए पनि अन्तर्वस्तुबारे भने ठोस धारणा बढाउन सकेको छैन।
कंग्रेस शीर्ष नेताहरूले सहमतिमा नेतृत्व चयन गर्दै तरुण दलको पोखरामा जारी महाधिवेशन आज सम्पन्न भएको छ। महाधिवेशनले सभापति शेरबहादुर देउवा निकट जितजङ बस्नेतलाई अध्यक्षमा चयन गरेको छ। उपाध्यक्षमा कृष्ण प्रसाद सिटौला समूहका उत्तम कुमार चापागाई, महासचिवमा नेता रामचन्द्र पौडेल समूहका भूपेन्द्र जङ शाही र कोषाध्यक्षमा देउवा समूहकै विद्वान गुरुङलाई चयन गरिएको छ। महाधिवेशन प्रतिनिधिलाई घर पठाएर कंग्रेसका शीर्षस्थ नेताले कार्य समितिमा बाँडफाँड गरी टुङ्गो लगाएका हुन्। यद्यपि सबै कार्य समिति चयन हुन भने सकेको छैन। पोखरामा आज आयोजना गरिएको पत्रकार सम्मेलनमा कंग्रेस केन्द्रीय सदस्य एवं निर्देशन समितिका संयोजक बालकृष्ण खाँडले बाँकी पदाधिकारी र सदस्य केन्द्रीय निर्देशन समितिको आगामी बैठकबाट टुङ्गो लगाइने बताउनु भएको छ। महाधिवेशनबाट 61 सदस्यीय कार्य समितिलाई बढाएर 95 सदस्यीय बनाइएको छ। खुल्लातर्फ 23 प्रदेशबाट 28, महिला 7, आदिवासी 4, मधेसी 4, दलित 3, अल्पसंख्यक पिछडा वर्ग 3, शहीद परिवार 1, थारू 1 र मुस्लिम 1 जना मनोनित हुने गरी विधान संशोधन गरिएको निवर्तमान अध्यक्ष उदय शमशेर राणाले जानकारी दिनुभयो। यसैबीच तरुण दलका नवनिर्वाचित अध्यक्ष जितजङ बस्नेतले देशमा मौलाउँदै गएको भ्रष्टाचारको अन्त्य गर्ने पहल गर्ने बताउनु भएको छ। यस्तै जनआन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्न संविधान कार्यान्वयन र स्थानीय तहको निर्वाचनलाई सफल पार्न तरुण दल लागि पर्ने उहाँको भनाइ थियो।
सरकारले यो वर्षलाई कफी रोपण वर्षको रूपमा मनाउने घोषणा गरेको छ। 12औं राष्ट्रिय कफी दिवसको अवसरमा राष्ट्रिय चिया तथा कफी बोर्डले राजधानीमा आज आयोजना गरेको कार्यक्रममा कृषि मन्त्री गौरी शङ्कर चौधरीले यो वर्षलाई कफी रोपण वर्षको रूपमा मनाउने घोषणा गर्नुभएको हो। उहाँले महत्वपूर्ण निर्यात वस्तु कफीको उत्पादनमा वृद्धि गर्नका लागि रोपणमा ध्यान दिने बताउनुभयो। कफी रोपण कार्यक्रम अन्तर्गत सम्भावित जिल्लामा कफी खेती परीक्षण भइरहेको मन्त्री चौधरीले जानकारी दिनुभयो। गत वर्ष कफी नर्सरी वर्षका रूपमा मनाइएकाले यो वर्ष उत्पादन भएका बिरुवाको रोपणमा केन्द्रित गरिने बोर्डका कार्यकारी निर्देशक दीपक खनालले जानकारी दिनुभयो। 10 लाख उत्पादित कफीको बिरुवा यस वर्ष रोपिने जनाइएको छ। कार्यक्रममा कफी खेती गर्ने उत्कृष्ट कृषक र संस्थालाई पुरस्कृत गरिएको थियो। विश्व बजारमा नेपालको 8,000 मेट्रिक टन कफीको माग रहे पनि 434 मेट्रिक टन मात्रै उत्पादन हुँदै आएको छ। Germany, Korea, Japan, America, Netherlands लगायतका मुलुकमा नेपाली कफी निर्यात हुँदै आएको छ।
व्यवस्थापिका संसदको विकास समितिले सरकारलाई दिएको निर्देशन कार्यान्वयन भए नभएको अनुगमन गरी 15 दिनभित्र प्रतिवेदन संसदमा पेश गर्ने भएको छ। समितिले सिंहदरबार स्थित आफ्नै सभाहलमा पत्रकार सम्मेलन गरी निर्देशन कार्यान्वयनको अवस्था फितलो देखिएकाले अनुगमन गरी प्रतिवेदन पेश गर्ने तयारी गरेको जनाएको छ। पत्रकार सम्मेलनमा समिति सभापति रविन्द्र अधिकारीले संसदीय नियमावलीमा रहेर अनुगमन गरी कार्यान्वयन भए धन्यवाद दिने, नत्र संसदमै सम्बन्धित मन्त्रीबाट जवाफ माग्ने बताउनुभयो। उहाँले संसदप्रति सरकार जवाबदेही हुनुपर्ने उल्लेख गर्नुभयो। सरकारको कमी कमजोरीका कारण निर्देशन कार्यान्वयन फितलो देखिएको समितिको ठहर छ। समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय र सूचना तथा सञ्चार मन्त्रालयसँग सम्बन्धित विकास निर्माणका कामलाई प्रभावकारी बनाउन निर्देशन दिँदै आएको छ।
सङ्खुवासभाको ममलिङमा स्थानीय निकाय पुनर्संरचनामा असन्तुष्टि जनाउँदै विरोध प्रदर्शनमा उत्रिएका स्थानीय प्रहरीबीच झडप हुँदा 15 जना घाइते भएका छन्। जिल्लाको मामलिङ, आँखीभुइँ र तामाफोक गाविस मिलाएर धर्मदेवी नगरपालिकाको केन्द्र मामलिङलाई बनाउन माग गर्दै स्थानीय आन्दोलित भएका हुन्। विरोधमा उत्रिएका स्थानीयले एउटा यात्रु बसमा तोडफोड गरेपछि स्थिति नियन्त्रणमा लिने प्रयासमा प्रहरीले लाठीचार्ज गरेको थियो। सो क्रममा दुई पक्षबीच केही बेर झडप भएको थियो। प्रहरीले 4 राउन्ड अश्रु ग्यास र सशस्त्र प्रहरीले 9 राउन्ड हवाई फायर समेत गरेको थियो। स्थानीयले प्रहार गरेको ढुङ्गाले लागेर प्रहरी जवान लक्षण बस्नेत समेत घाइते भएको प्रहरीले जनाएको छ। यसैबीच डोल्पाको लिकु र पहाड गाविसलाई मिलाएर छुट्टै बिजुली डाँडा गाउँपालिका बनाउनु पर्ने माग गर्दै स्थानीय विरोधमा उत्रिएका छन्। त्रिपुरा कोट, लाहा र सु गाविससँगै लिकु र पहाडलाई पनि मिलाएर त्रिपुरा सुन्दरी नगरपालिकामा गाभ्दा आफूहरूलाई असुविधा हुने उनीहरूको भनाइ छ। दुई गाविसका स्थानीयले आज छुट्टै गाउँपालिकाको माग गर्दै जिल्ला प्राविधिक सहयोग समितिमा ज्ञापन पत्र समेत बुझाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अनुसन्धान आयोगका 4 जना आयुक्तको नियुक्ति कानून सम्मत नभएको भन्दै रिट दायर भएको छ। दक्षबहादुर छेत्रीले आयुक्तहरू दीप बस्नेत, नवीन कुमार घिमिरे, गणेशराज जोशी र सावित्री थापा गुरुङ विरुद्ध रिट दायर गर्नुभएको हो। रिटमा ती आयुक्तको नियुक्ति अन्तरिम संविधानको धारा 192 को उपधारा 5 बमोजिम नभएको जिकिर गरिएको छ। यस्तै संविधानको धारा 46 र 133 बमोजिम उत्प्रेषणको आदेशले नियुक्ति बदर गर्न रिटमा माग गरिएको छ। यस्तै रिटमा निलम्बित अख्तियार प्रमुख आयुक्तको नियुक्ति कानून सम्मत नभएको भन्ने मुद्दासँगै यो रिट समेत राख्न माग गरिएको छ।
एमाले वरिष्ठ नेता झलनाथ खनालले संविधानको सफल कार्यान्वयनका लागि दलीय एकता आवश्यक रहेको बताउनु भएको छ। आगामी वर्षको माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्दै संविधान कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी पूरा गर्न दलहरू एकजुट हुनुपर्ने उहाँको भनाइ थियो। इलाममा आज बिहान सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री खनालले निर्वाचन क्षेत्र विशेष कार्यक्रम अन्तर्गत आफ्नो निर्वाचन क्षेत्रमा भएका विकास निर्माणका काम प्रभावकारी र समावेशी ढंगले अघि बढिरहेको दावी समेत गर्नुभयो। खनाल इलाम क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित हुनुहुन्छ। फरक प्रसंगमा नेता खनालले चिया खेतीलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन विशेष पहल सुरु भएको जानकारी दिँदै इलामको पहिचान चियालाई अर्ग्यानिक अभियानमा लगेर विश्व बजारमा पुर्याउन सके देशकै आर्थिक विकासमा टेवा पुग्ने बताउनुभयो।
शिक्षा मन्त्रालयले आगामी माघ मसान्तभित्र देशभरका सामुदायिक विद्यालयमा नयाँ व्यवस्थापन समिति अनिवार्य गठन गर्न निर्देशन दिएको छ। सरकारले शिक्षा ऐनमा 8औं संशोधन गर्दै नयाँ व्यवस्थामा समितिका सदस्य मध्येबाट अध्यक्ष चयन गर्नुपर्ने व्यवस्था गरेको छ। यसअघि समितिको अध्यक्ष प्रत्यक्ष निर्वाचित हुने व्यवस्था थियो। ऐनको दफा 12 बमोजिम विद्यमान व्यवस्थापन समितिको छनौट प्रक्रिया परिवर्तनसँगै अवधि सकिएकाले आगामी माघ महिनाभित्र नयाँ व्यवस्थापन समिति गठन गर्न मातहतका निकायलाई मन्त्रालयले निर्देशन दिएको हो। शिक्षा विभागका महानिर्देशक बाबुराम पौडेलले सर्वोच्च अदालतले समेत समिति पुनर्गठनका लागि बाटो खोलिदिएकाले ऐन कार्यान्वयनमा सहज भएको बताउनुभयो। कार्यकाल पूरा नहुँदै ऐनले आफूहरूलाई विघटन गराएको भन्दै केही व्यवस्थापन समितिले दायर गरेको रिटमाथि फैसला गर्दै सर्वोच्चले गत कार्तिक 9 गते नै नयाँ व्यवस्था अनुसार अगाडि बढ्न आदेश दिएको थियो। माघभित्र समिति पुनर्गठन नभई विद्यालयलाई तोकिएको अनुदान रोक्का हुने विभागले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले खोटाङ ओखलढुङ्गा जोड्ने दुधकोशी नदीको जयरामघाट पुलको निर्माण कार्यमा भइरहेको ढिलाइबारे सम्बद्ध सरकारी अधिकारीसँग आज जानकारी माग्नु भएको छ। उहाँले सम्बन्धित निकायका अधिकारीलाई बोलाएर आगामी चैत मसान्तभित्र पुल निर्माण सक्ने गरी काम गर्न निर्देशन समेत दिनुभयो। ठेकेदारको लापरवाहीका कारण पुल निर्माणमा ढिलाइ भएको स्थानीयवासीबाट गुनासो आएको भन्दै प्रधानमन्त्री दाहालले समयमै काम नसके ठेकेदारलाई कारबाहीको दायरामा ल्याउन पनि निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। गत साता राष्ट्रिय गौरवका आयोजनाहरूको अनुगमन तथा निरीक्षणका क्रममा खोटाङका स्थानीय बासिन्दासँगको भेटमा प्रधानमन्त्रीले पुल निर्माणको काम छिट्टै अघि बढाउन आवश्यक निर्णय लिने बताउनु भएको थियो।
व्यवस्थापिका संसदको बैठक आज शोक प्रस्ताव पारित गर्दै पर्सिसम्मका लागि स्थगित भएको छ। आज बसेको संसद बैठक माओवादी केन्द्रका सांसद भक्तिप्रसाद पाण्डेको निधनमा शोक प्रस्ताव पारित गर्दै पर्सि शुक्रबार 1 बजेसम्मका लागि स्थगित भएको छ। क्यान्सर रोगबाट पीडित पाण्डेको गत सोमबार ललितपुरको हरिसिद्ध स्थित क्यान्सर अस्पतालमा निधन भएको हो। शोक प्रस्ताव पारित गरेको दिन अन्य कार्यसूचीमा प्रवेश नगर्ने संसदीय व्यवस्था अनुसार बैठक स्थगित भएको हो।
पोखराको मणिपाल मेडिकल कलेजमा झण्डै 3 महिनादेखि अवरुद्ध एमबीबीएसको अध्ययन भोलिबाट पुनः सुरु हुने भएको छ। आन्दोलनरत प्राध्यापक, अध्यापक र कलेज प्रशासनबीच आज 4 बजे सहमति भएपछि पढाइ सुरु हुने भएको हो। तलब वृद्धि, करारका शिक्षकको स्थायी र सार्वजनिक विधामा गरेको कामको अतिरिक्त पारिश्रमिक पाउनुपर्ने माग गर्दै प्राध्यापक अध्यापकले गत भदौ 6 गतेदेखि अध्ययन अध्यापन ठप्प पारेका थिए। समय सापेक्ष रूपमा तलब वृद्धि गर्न र करार शिक्षकको स्थायी प्रक्रिया अघि बढाउन कलेज प्रशासन सहमत भएको छ। कलेजमा नेपाली र सार्क राष्ट्रका करिब 300 विद्यार्थी अध्ययनरत छन्।
डोटीको छतिवन 8मा मिनी ट्रकको ठक्करबाट एक बालकको मृत्यु भएको छ। जोगबुढाबाट धनगढी आउँदै गरेको मिनी ट्रकले ठक्कर दिँदा 2 वर्षीय सुशान्त रावलको मृत्यु भएको हो। मिनी ट्रक चालक फरार भएकाले खोजी भइरहेको इलाका प्रहरी कार्यालय बोर्डर डोटीले जनाएको छ। यसैबीच महोत्तरीमा भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ। ज 4 प 2018 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा मेघनाथ गोरहन्ना एक्का 35 वर्षीय सिकन्दर शाहको मृत्यु भएको हो। जनकपुरबाट घरतर्फ जाँदै गर्दा ग्राभेल बाटोबाट खेतमा खसे र उनको मृत्यु भएको प्रहरीले जनाएको छ।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँका विभिन्न स्थानबाट दुर्लभ वन्यजन्तु हाब्रेको छाला र भालुको पित्तसहित 4 जनालाई पक्राउ गरेको छ। सीआईबीको टोलीले जोरपाटीबाट हाब्रेको एक थान छालासहित सिन्धुपाल्चोकका फुर्बा लामा र पासाङ लामा तथा मोरङका श्रवण कुमार राजवंशीलाई पक्राउ गरेको हो। यस्तै भालुको पित्तसहित चाबहिलबाट काठमाडौँका राजकुमार तामाङ, जितबहादुर मोक्ताङ, सुरेश लामा र सिन्धुपाल्चोकका कर्मा शेर्पालाई पक्राउ गरेको हो। उनीहरूलाई जिल्ला वन कार्यालयमा बुझाइएको प्रहरी उपरीक्षक दिवेश लोहनैले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सल्यान डायरीमा विप्लव महर्जनको नमस्कार। सल्यानमा 2 वर्ष मुनिका 10,000 बालबालिका मध्ये 272 जना कुपोषणको शिकार भएको पाइएको छ। जिल्लामा सञ्चालित पोषण सम्बन्धी सुहारा तथा खाद्य कार्यक्रमले गरेको अध्ययनमा 43 जना बालबालिकामा कडा खालको कुपोषण र बाँकी 229 विशेषतः खानपिनको अभावका कारण गाउँघरका बालबालिकामा कुपोषण देखिएको कार्यक्रमका पोषण कार्यक्रम संयोजक अरुण दाहालले बताउनुभयो। स्थानीयको विरोधका कारण सुनचौर र निकालचुलामा निर्माणाधीन सडकको काम 6 महिना यता रोकिएको छ। स्थानीयले आफ्नो घर भत्किने भन्दै निर्माणमा रोक लगाएपछि 1 किलोमिटर जति खनेर बिचैमा छाडिएको सडकमा आवत जावतमा समस्या भएको छ। गाउँमा कोही बिरामी परे बोकेर अस्पताल लैजानुपर्ने बाध्यता रहेको निर्माण समितिका अध्यक्ष शेरबहादुर विकले बताउनुभयो। जिल्ला विकास समितिले सडक निर्माणका लागि दिएको 20 लाख रुपियाँ अनुदान समेत निर्माण हुन नसकेपछि फिर्ता गएको छ। यो वर्ष जिल्लामा उत्पादित अदुवाले भाउ नपाएपछि किसान चिन्तित बनेका छन्। असोजसम्म बिक्री भइसक्नुपर्ने अदुवा किन्न अहिलेसम्म पनि व्यापारी नआएपछि जिल्लामा उत्पादित अधिकांश अदुवा बारीमै थन्किएका छन्। गत वर्ष प्रति किलो 60 रुपियाँमा बिक्री भएको अदुवा यो वर्ष 20 रुपियाँमा पनि बिक्री नभएको किसानहरूको गुनासो छ। अदुवा बिक्रीका लागि बजारको व्यवस्था मिलाउन उनीहरूले जिल्ला कृषि विकास कार्यालयलाई आग्रह समेत गरेका छन्।
दलित विकास समाज संस्थाले सल्यानका 7वटा बाल विकास केन्द्र र 18वटा विद्यालयलाई 10 लाख मूल्य बराबरको शैक्षिक सामग्री वितरण गरेको छ। सेभ the चिल्ड्रेनको सहयोगमा जिल्लाको दार्माकोट, बालचौर, ढाकाडाम र जिमाली स्थित विद्यालयमा कार्पेट, कुसन, राउन्ड टेबल, जुत्ता, किट बक्स लगायतका सामग्री वितरण गरिएको हो। बाल विकासमा प्रति विद्यार्थी 15,000 र विद्यालय स्तरलाई 20,000 का दरले शिक्षण सामग्री प्रदान गरिएको कार्यक्रम संयोजक विमला सुवेदीले बताउनुभयो। हवस् त सल्यान डायरी आजलाई यति नै। विप्लव महर्जनलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आन्तरिक राजस्व विभागले कर दिवसका अवसरमा आज विभिन्न विधाका 15 उत्कृष्ट करदातालाई पुरस्कृत गरेको छ। काठमाडौँमा आयोजित कार्यक्रममा विभागले सबैभन्दा बढी कर तिर्ने सूर्य नेपाल प्राली, निर्यात कम्पनीका तर्फबाट बढी कर तिर्ने डाबर नेपाल, बढी कर तिर्ने विशेष उद्योग युनिलिभर नेपाल र पशु पंक्षी जन्य उद्योगका तर्फबाट ओम सावर फिड इन्डस्ट्रिजलाई पुरस्कृत गरेको हो। त्यस्तै बढी कर तिर्ने राष्ट्रिय सहकारी बैंक, छिमेक लघुवित्त company, Nabil bank, life insurance corporation तथा आइएमई लिमिटेड पनि पुरस्कृत भएका छन्। पर्यटन व्यवसायबाट गाउँ तारा रिजेन्सी होटल, व्यापार व्यवसायबाट सिप्रदी ट्रेडिङ लिमिटेड, साना करदाता मध्येबाट सिवेक अस्पताल प्राली, व्यक्तिगत मध्येबाट सिद्धार्थ शमशेर जबरा र कर कार्यालयमा दर्ता भएपछि हालसम्म सबैभन्दा बढी कर तिर्ने नेपाल दूरसञ्चार कम्पनी पनि पुरस्कृत भएका छन्। गौरवका साथ तिरौं कर, समृद्धि राष्ट्र हाम्रो रहर नारासहित विभिन्न कार्यक्रम गरी आज 5औं राष्ट्रिय कर दिवस मनाइएको छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज 3.1 अङ्कले ओह्रालो लागेको छ। यो अघिल्लो दिनको तुलनामा 0.18 प्रतिशतले ह्रास आई 1698.90 अङ्कमा पुगेको छ। गत आइतबार र सोमबार लगातार उकालो लागेको बजार परिसूचक हिजो र आज घटेको छ। कुल 134 कम्पनीका 4691 कारोबारबाट 1,19,54,78,000 रुपैयाँ सेयर कारोबार भएको छ, जसमा 10,00,727 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। कारोबारमा होटल, वित्त, बीमा र नेपाल टेलिकम आबद्ध अन्य समूहको परिसूचक उकालो लागेको छ भने बैंक, विकास बैंक, जलविद्युत समूहको परिसूचक ओह्रालो लागेका छन्। कारोबारमा क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.56 अङ्कले घटेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। द्वन्द्वग्रस्त नाइजेरियामा भोकमरीका कारण 75,000 भन्दा बढी बालबालिका मृत्युको जोखिममा रहेको संयुक्त राष्ट्र संघले जनाएको छ। त्यहाँका 1 करोड 40 लाख जनतालाई तत्काल मानवीय सहायता आवश्यक रहेको नाइजेरियाका लागि राष्ट्रसंघीय सहायता संयोजक पेटर लन्डबर्गलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विद्रोही संगठन बोको हरामको किल्ला मानिएको नाइजेरियाको उत्तरी क्षेत्रमा 4 लाख बालबालिकालाई तत्काल मानवीय सहायता आवश्यकता रहेको पेटरले बताउनुभयो। नाइजेरियामा देखिएको संकट समाधानका लागि राष्ट्रसंघ समक्ष पर्याप्त सहायता रकम समेत नरहेको उहाँको भनाइ छ। राष्ट्रसंघले 2017 सम्मका लागि मानवीय सहायता पर्खाइमा रहेका 1 करोड 40 लाख सर्वसाधारणको पहिचान गरेको छ। नाइजेरियामा पत्रकार सम्मेलनमा पेटरले भन्नुभयो, द्वन्द्वबाट प्रभावित 4 लाख बालबालिका मध्ये भोकमरीका कारण 75,000 बालबालिका मृत्युको जोखिममा छन्। उनीहरूको भविष्यलाई गम्भीर रूपमा लिएर तीव्र कदम चाल्न समेत उहाँले सहायता एजेन्सीहरूलाई आह्वान गर्नुभएको छ।
भारतीय विदेश मन्त्री सुषमा स्वराजको मृगौला फेल भएको छ। नयाँ दिल्ली स्थित एम्स अस्पतालमा भर्ना भएकी स्वराजले आज बिहान ट्वीट गर्दै आफ्नो मृगौला खराब भएको जानकारी दिँदै मृगौला प्रत्यारोपणका लागि परीक्षण भइरहेको बताउनु भएको छ। उहाँले उपचारमा अस्पतालका प्रोफेसर डाक्टर बलराम एरन लगायतको टोली खटिएको छ। मधुमेहबाट समेत पीडित स्वराजले केही दिनदेखि एम्स अस्पतालमा उपचार गराइरहनु भएको छ। उहाँलाई 20 वर्षदेखि मधुमेहको समस्या रहेको चिकित्सकहरूले बताएका छन्।
अब खेल प्रसङ्ग। मलेसियामा सम्पन्न एएफसी सोलिडारिटी कप फुटबलको उपाधि विजेता नेपाली राष्ट्रिय टोली आज स्वदेश फर्कँदैछ। एक वर्षभित्र अन्तर्राष्ट्रिय उपाधिमा ह्याट्रिक गर्न सफल फुटबल टोली राति 8:30 बजे मालिन्दो एयरको विमानबाट काठमाडौँमा उत्रदैछ। एसियाली फुटबल महासंघ एएफसीले आयोजना गरेको आधिकारिक प्रतियोगितामा पहिलो पटक उपाधि जितेर इतिहास रच्न सफल नेपाली टोलीको स्वागत र सम्मानका लागि अखिल नेपाल फुटबल संघ एन्फाले विशेष तयारी गरेको छ। त्रिभुवन विमानस्थलमा बाजागाजासहित खेलाडीको स्वागतका लागि पुग्न सम्पूर्ण खेलप्रेमीमा एन्फाले आग्रह गरेको छ। खेलकुद मन्त्री दलजित श्रीपाईली, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट र एन्फाका पदाधिकारी सहित खेलाडीको स्वागतका लागि रंगशाला पुग्ने तयारी गरेका छन्। एन्फाले खेलाडीको सम्मानमा आज राति नगर परिक्रमा गर्ने बताएको छ। खेलाडीको अवस्था र समयलाई ध्यानमा राखेर नगर परिक्रमा कार्यक्रम तय हुने एन्फाका प्रवक्ता समेत रहेका कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले बताउनुभयो। खेलाडीलाई प्रोत्साहन स्वरूप जनही 3 लाख रुपैयाँ दिने सरकारले प्रारम्भिक घोषणा गरेको छ। मकाउलाई पराजित गर्दै नेपालले सोलिडारिटी कपको उपाधि उचालेको हो। वर्षको सुरुमा बङ्गबन्धु गोल्ड कप र सागमा पुरुषतर्फ स्वर्ण जितेको नेपालले अन्तर्राष्ट्रिय उपाधिमा ह्याट्रिक गर्दै अहिलेसम्मकै सबैभन्दा ठूलो सफलता हात पारेको हो।
विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौटमा ब्राजिल शीर्ष स्थानमा कायमै रहेको छ भने अर्जेन्टिनाले पछिल्लो खेलमा जित निकालेको छ। लगातार छैटौं जित निकाल्ने क्रममा ब्राजिलले पेरुलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। ब्राजिलको जितमा ग्याब्रियल जेसस र रेनाटो अगुस्टोले एक गोल गरे। शीर्ष स्थानको ब्राजिलको 12 खेलबाट 27 अङ्क भएको छ। आज बिहान भएको अर्को खेलमा अर्जेन्टिनाले कोलम्बियालाई 3-0 गोल अन्तरले पराजित गर्दै सिधै छनौटको सम्भावना कायम राखेको छ। अर्जेन्टिनाको जितमा लियोनल मेसी, डिमारिया र लुकास पेट्रोले गोल गरेका थिए। जितसँगै अर्जेन्टिना अङ्क तालिकाको 5औं स्थानमा उक्लिएको छ। 12 खेलको समाप्तिमा उसको 19 अङ्क भएको छ। अन्य खेलमा चिली, इक्वेडर र बोलिभिया विजयी भएका छन्। चिलीसँग 3-1 गोल अन्तरले स्तब्ध भएपछि शीर्ष स्थानको उरुग्वे तालिकाको दोस्रो स्थानमा खुम्चिएको छ। चिलीको जितमा एलेक्सिस सान्चेजले 2 तथा इटो भर्गासले गोल गरेका थिए। इक्वेडोरले भेनेजुएलालाई 3-0 गोल अन्तरले हराउँदा बोलिभियाले पाराग्वेलाई 1-0 गोल अन्तरले पराजित गरेको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई हेमविक्रम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।